कृष्ण मुरारी अधिकारी। अहिले बिहानको 6 बजेको छ। म पोखराको फुलबारी स्थित रामेश्वर मार्गमा छु। आज 2077 साल कार्तिक 12 गते विजयादशमीको द्वादशीको दिन। आज म सहित हामी 5 जनाको समूह माछापुच्छ्रे मोडेल ट्रेकतर्फ प्रस्थान गर्दैछौँ र हामीहरू यो फुलबारी रामेश्वर मन्दिर नजिकै जम्मा भइरहेका छौँ। अहिलेसम्म हाम्रो समूहका 3 जना सदस्यहरू यहाँ आइपुगेका छौँ र अरू 2 जना सदस्यलाई हामी कुर्दैछौँ। र यसैबिच हामीलाई यहाँबाट सैँतीघट्टसम्म लैजाने जीप आइपुगेको छ। उहाँ चाहिँ हाम्रो फोर्थ मेम्बर दिपेन्द्र आचार्य। अरूहरूको त मैले परिचय पनि दिएको छैन, पछि दिउँला। ल अब हाम्रो फिफ्थ मेम्बर पनि आइपुग्नु भयो। अब 5 जना हामी जम्मा भयौँ है। अनि ल अब हामी लाग्छौँ। अहिले 6:22 भयो, सायद अब हामी 6:25मा हिँड्छौँ। अब हाम्रो यात्रा सुरु भयो। अनि म दिपेन्द्र आचार्य, उत्तम केसी, विश्व मोहन अधिकारी, रोहित बास्तोला अनि हाम्रो गुरुजी रमेश केसी। हामी फुलबारीबाट 6:30 बजेतिर हिँडेका थियौँ। अहिले 7:30 बजेको छ र हामी भेडाबारी भन्ने स्थान नजिकै आइपुगेका छौँ। हामी यो सैदी घट्टमा आइपुगेका छौँ। अब यहाँ हामी नास्ता गरेर त्यसपछि माथि फेरि गाडीमा केही परसम्म गएर अनि हामी हिँड्छौँ। ल ल धन्यवाद। ल हुन्छ, उहाँ चाहिँ कुलप्रसाद अधिकारी, उहाँ यो माछापुच्छ्रे मोडेल ट्रेक व्यवस्थापन समितिको सचिव हुनुहुन्छ र यो यात्रामा हामीसँगै साथमा पनि हुनुहुन्छ। चाहिँ यो माछापुच्छ्रे मोडेल ट्रेक व्यवस्थापन समितिको अध्यक्ष, तपाईँको शुभ नाम? भक्त गुरुङ। सैदी घट्टबाट अब हामी यो कल्था भन्ने ठाउँसम्म जीपमा आइपुगेका छौँ। अनि अब यहाँबाट हामी हाम्रो ट्रेकिङ सुरु हुन्छ। अहिले बिहानको 11 बजेर 15 मिनट जति गयो र अहिले हामी मेरबान खर्कमा छौँ। यो अन्दाजी 2200 मिटरको उचाइमा छ। आज हाम्रो लन्च यही गोठमा हुन्छ।
हाम्रो खाना लन्चको तयारी हुँदैछ। यो खाना खाएपछि एकछिन थकै लागेको थियो, तर थकै लागे पनि यो प्रकृतिले आनन्दित तुल्याएपछि त्यो थकाइ भागेर शरीरमा अहिले एउटा ऊर्जा आएको छ र शरीर हल्का भएको छ। अघि हिँड्दाखेरि एकदम गाह्रो गाह्रो भएको थियो भने अब त दौडिन सक्छु भन्ने खालको सोचाइ आएको छ।
यो अनि यता छ दुईटा तिनवटा तिरपाल।
यहाँ एउटा नौढोके गुफा छ अरे। अनि नौढोके भने चाहिँ नौवटा पुवाल भएको इन्ट्रान्स भएको होला होइन?
मन्दिरको नाम के?
नौवटा गुफाको नौवटा इन्ट्रान्स मध्येको यो एउटा ढोका। यहाँ हाम्रो गाइड भाइले भनेअनुसार यो अलिकति शान्त भएर सुन्ने भने खोला खोलाको आवाज आउँछ। यो गुफा कति लामो छ भन्ने थाहा छैन।
यो गुफा चाहिँ उ त्यो ढुङ्गा फुटाल्नु पर्छ त्यो अगाडिको।
ए।
यहाँबाट फेरि यता बाटो छ। हजुर, यहाँ गएर हेर्न पनि सकिन्छ।
हजुर।
त्यो ढुङ्गा फुटालियो भने यहाँबाट बाटो उता छिर्न सकिन्छ।
ए हुन्छ, अहिले त नजाऊँ है।
मान्छे जान्छन् जान।
गुफाको
उता हेर्नु न, बरु कुहिरो सुत्यो रहेछ एक रातमा, रातभरि सुतेको।
गुफाको अर्को द्वार। यो अर्को द्वार। ए, गुफाका धेरै नौवटा द्वारहरूमध्येको एउटा द्वार होइन त भाइ?
तर डेन्जर उकालो हो के।
यो हामीले एउटा आकर्षक रुख फेला पार्यौँ। यो रुख एकदम खोक्रो छ, अलिअलि गुफा भए जस्तो देखिन्छ र यसलाई मैले खास यसको नाम चाहिँ रहेनछ। अनि मैले अब यसलाई केभ ट्री नामाकरण गर्दा राम्रो हुने सजेसन दिएँ, तर हाम्रो कुलप्रसाद अधिकारी सरले पनि त्यसलाई मन पराउनु भयो।
हामी अहिले यो शीतल डाँडो 2800 50 मिटरको उचाइमा छौँ, माछापुच्छ्रे मोडल ट्रेक।
हजुर।
आज हामी यो कल्थाबाट मेरबुङ हुँदै, मेरबुङ त्यो तलको खर्क, त्यहाँ खाना लन्चपछि चाहिँ हामी मेताबुरुङ एउटा सेल्टर देखियो, नौढोकेको आधा घन्टापछि त्यहाँ आइपुग्यो र त्यहाँबाट हामी यहाँ करिब 30-40 मिनटमा आउँदैछ। र हामी अर्को पर्को जुन प्यारल नाम चलेको मर्दे हिमाल ट्रेकको बारेमा यहाँबाट जानकारी दिन सक्छौँ। उता धम्पुसको डाँडो भयो, त्यसपछि अलि बादल लाग्यो हुनाले हामी चाहिँ राम्रोसँग देखिरहेको छैन। ल्वाङ, ल्वाङपछि चाहिँ यो घलेल अलिक देखिरहेछौँ। घलेलबाट यता कालीमाटी र कालीमाटीबाट कोकार अथवा फरेस्ट क्याम्प जाने बाटो पनि एउटा सजिलो छ। उता अलि लामो बाटो धम्पुसबाट आउने बाटो।
अब हामी आजको हाम्रो नाइट स्टपमा आइपुग्यौँ। यो मेस्रम हो, यहाँ एउटा यो क्याम्पिङ साइट छ। अहिले कति बज्यो? कति बज्यो अहिले?
बज्यो होला
भाइ ट्याक्कै
8:04।
8 बज्यो होइन। हामीहरू अहिले यो मेस्रमको, यसको नाम के हो? होटल त होइन, यो एउटा टी हाउस अथवा क्याम्पिङ स्पट,
यसलाई टी हाउस भनौँ, क्याम्पिङ स्पट।
त्यहाँ हामी डिनर गरिरहेछौँ।
होइन, यो
र मैले यो कुरा अघि भिडियोभन्दा बाहिर पनि व्यक्त गरिसकेँ। आज जुन खाना हामीले खाइरहेका छौँ, हामी नाइट स्टे गरेको ठाउँ, अगाडिको क्लिपहरू पनि मैले भनिसकेको छु।
नाइट स्टे हो यो।
एकदम मिठो खाना, एकदमै मिठो। मैले अहिलेसम्म खाएको मध्येमा मिठो खानाहरू मध्येमा एउटा पर्छ यो है।
ल धन्यवाद।
ल एकदमै हाम्रो पनि धन्यवाद, यसरी मिठो खाना खुवाउनु भयो। सबै सहमत हुनुहुन्छ होइन त? खाना मिठो छ नि?
सही हो, सही हो, सही बोल्नु।
ल एकदम। अब हामी यो भिडियो सायद भोलि बिहान एकैचोटि उज्यालो भएपछि म लिन्छु। अहिले हामी खाना खाएर गएर सुत्छौँ। ल गुड नाइट। आजको फर्स्ट डे यहीँ एन्ड हुन्छ।
Bye bye.
ल
Good night.
आज हाम्रो ट्रेकिङको दोस्रो दिन। अहिले हामी यो मेस्रम क्याम्पमा छौँ। अहिले 5 बजेको छ। हामी हिँड्न अलिकति ढिलो भइरहेछ। हामी खास 4 बजीतिर, कम्तीमा 5 बजे नै, अहिले 5 सवा 5 भयो होला। हामी यहाँबाट हिँडेर कोर्चुङ भ्यू पोइन्टमा पुग्ने प्लान हो सनराइज हेर्नको लागि। अब सनराइज त अलिकति सुरु लाली, सूर्योदयको लालीमा त देखिँदैछ आकाशमा। हामी अलिकति ढिलो भयौँ र यो अँध्यारोले गर्दाखेरि यो त्यति दृश्य पनि प्रष्ट आएको छैन। अब हामी केही बेरमा कोर्चुङ भ्यू पोइन्टतर्फ लाग्छौँ। अन्दाजी समय 2 घन्टा जतिको छ। अब सनराइज हामीले बाटैमा हेर्छौँ। अब हामी अब यो कोर्चा भ्यू पोइन्टमा आइपुगेका छौँ। यसलाई 360 डिग्री डाँडो पनि भन्छ भाइ, अथवा यहाँबाट 360 डिग्री देखिन्छ। र अलरेडी यो लमजुङ हिमाल अथवा अन्नपूर्ण हिमाल त कहिले नदेखेको एङ्गल पनि मैले देखेँ। अब यता पोखरा त देखिराखेकै छ, ऊ पर पोखरा। र हामी उकालो उक्लिँदैछौँ। यो तपाईँहरूले पनि अनुभव गर्नुहोस् सँगसँगै, हामी सँगसँगै। वा हिँडे जस्तै होस्, यस्तो वाउ त कतिचोटि भनिन्छ, कतिचोटि भनिन्छ, वाउ भनेर पुग्दैन। वा मामा ल हेर्नुहोस्, अब यो भिडियोमा कस्तो आएको छ थाहा छैन, तर यो हो कोर्चा भ्यू पोइन्ट, 3660 मिटर। अब अहिलेसम्म नदेखेका नयाँ हिमालहरू अब म देखाउँछु। यो यात्रामा हामीले अन्नपूर्ण श्रृङ्खलाको यो भागहरू चाहिँ देखिएको थिएन। त्यो भनेको वाउ, सिक्लेस साइड, ताङतिङ साइडको हिमालहरू। आमामामा। र साथीहरू कस्तो फिल भइरहेछ?
Exciting adventure.
Wow. अब माछापुच्छ्रे त्यही हो, यो त अगाडि छ। अब यी हिमालहरू पनि हेर्नुहोस् कति नजिक देखिन्छ। अब यो हामीहरूले एकदम उत्साहित। अब यो त फेरि कास्टिङ मात्रै हो, हामी अझै यहाँबाट पर हामी उयो त माछापुच्छ्रेदेखि तलको यो डाँडाहरूसम्म पुग्छौँ हामी। त्यहीँ पुग्न पनि हामीलाई 1.5 दिन जति लाग्छ। आज हामी माछापुच्छ्रे अगाडिको त्यो टपमा बस्छौँ आज राति। भट्याउनु त मजाले।
अझै अझै यो हाम्रो कपहरू कहाँ राख्यो? हटाउनु पऱ्यो भने त नरिवलको टल्ला हात रहेछ।
ल हामी अरू साथीहरूसँग छुट्टिएर अब हामी सिर्कातिर झर्दैछौँ। यहाँको बसाइ अलिकति लामो नै भयो। हामी अब यो कोर्चा भ्यू पोइन्टबाट सिर्कातिर लाग्दैछौँ। यहाँले हामी धेरै नै बस्यौँ। 7:30 बजी आइपुगेका थियौँ, अहिले 10:30 बजे हामी प्रस्थान गर्दैछौँ सिर्काको लागि। ठिकै छ, आरामदायी भइरहेको छ यात्रा। हिँडाइमा त्यस्तो प्रेसर छैन। हामीसँग आएको अरू सरहरूले यो हिँडाइको यो गतिलाई इन्जोय गरिराख्नु भएको छ।